त्यसै गरी अर्को ग्रामर रहेको छ नि खागिरु। अब यसको अर्थ हुन्छ उपयुक्त हुन्छ अथवा बेस्ट हुन्छ भनेर यसको अर्थ हुन्छ। अब अलिकति एउटा परिभाषा जस्तो हेरौँ त के भन्छ यसले, एक निश्चित विकल्प वा अवस्था सबैभन्दा उपयुक्त छ भनेर जोड दिन प्रयोग गरिन्छ। बोल्ने वक्ताले बोल्दाखेरि चाहिँ यो उपाय भनौँ न अथवा यो चाहिँ विकल्प चाहिँ एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ भनेर भन्दाखेरि प्रयोग हुन्छ। अब यसको सेचुजोको कस्तो हुने भयो त? भबको जिस्योकै प्लस नि खागिरु, हैन? भबको जिस्योकै प्लस नि खागिरु। यदि तपाईँले पोजिटिभ कुरा कसैलाई सजेसन गर्नु पर्यो, पोजिटिभ कुरा भन्नु पर्यो भन्दाखेरि जिस्योकै नि खागिरु। नेगेटिभ कुरा अर्थ अब तपाईँको चाहिँ वाक्य नकारात्मक भए पनि अब सही अर्थ सुझाव हुन्छ नि त, त्यो अवस्थामा चाहिँ भबको नाइकै नि खागिरु, हैन त? भब हो भने नाइकै लगाउने अनि नि खागिरु यसको चाहिँ भयो। अनि नाउनसँग चाहिँ डाइरेक्ट खागिरु, नाउन प्लस नि खागिरु हुने भयो है त। ल, सेचुजोको चाहिँ यति बुझ्दाखेरि पुग्छ। अब एउटा दुईटा सेन्टेन्स बनाएर हेरौँ अनि अलिक क्लियर हुन्छ। अब पहिलो सेन्टेन्सले के भन्छ त यसले, खारादानो च्यौसिगा वारुई तोकी, शरीरको कन्डिसन अलिकति खराब भएको बेला बिरु ओ नोमानाई नि खागिरु भन्छ। भन्न खोजेको शरीरको कन्डिसन चाहिँ राम्रो नभएको बेलामा बिरु नपिउँदा राम्रो हुन्छ, उपयुक्त हुन्छ, बेस्ट हुन्छ भन्न खोजेको यसले है त। नोमा नाइ नि खागिरु, हेर्नुहोस् त भबको नाइकैसँग नि खागिरु भनेर हामीले प्रयोग गऱ्यौँ। ल है त। अब यसै गरी अर्को हेरौँ। ल गोमेन्य, यसलाई अलिकति मैले मिलाउँछु। ल अर्को छ, यसमा के छ भन्दाखेरि तपाईँको खाजेनो तोकी, खाजेनो तोकी यासुमुनि खागिरु। अब यसले के भन्छ त भन्दाखेरि खाजे भनेको रुगाखोकी, रुगाखोकीको बेलामा के भन्छ, यासुमु भनेको बिदा गर्नु, बिदा गर्नु उपयुक्त हुन्छ अथवा रेस्ट गर्नु उपयुक्त हुन्छ भन्दैछ। के को बेलामा? खाजे रुगाखोकीको बेलामा, रुगाको बेलामा होइन त, रुगा लागेको बेलामा यासुमु नि खागिरु, बिदा गर्नु चाहिँ बेस्ट हुन्छ, उपयुक्त हुन्छ भनेर भन्दैछ। ल यसै गरी अर्को एउटा सेन्टेन्स हेरौँ, रेबुन हेरौँ। अर्को चाहिँ के भन्छ यसले, रेकोवा नाचुनी खागिरु। यदि भ्रमण गर्ने हुनुहुन्छ तपाईँले, तपाईँको साथीहरू कसैलाई तपाईँले भन्नु पर्यो भने भ्रमण गर्ने भए त नाचुमा चाहिँ एकदम बेस्ट हुन्छ नि, राम्रो हुन्छ नि भन्दाखेरि प्रयोग गर्न मिल्यो। रेकोवा भ्रमण चाहिँ नाचुनी खागिरु, नाचु चाहिँ एकदम बेस्ट हुन्छ, ग्रीष्म ऋतुमा चाहिँ एकदमै के हुन्छ त उत्तम हुन्छ भनेर यसरी भन्न मिल्यो। यसै गरी अर्को सेन्टेन्स हेरौँ, यसले के भन्छ भने निहोन्नो रेउरी वा सुसी नि खागिरु। अब यहाँ नाचु नि खागिरु, यहाँ नाउनसँग आयो नि खागिरु जस्ताको तस्तै होइन त। अब यहाँ सुसी भन्यो, सुसी भनेको पनि नाउन हो, नि खागिरु फेरि जस्ताको तस्तै, नाउन हो भने नि खागिरु भयो, भव हो भने जिसुकै मातावा नाइकै है त, दुईटासँग लाग्छ। ल ओके, यसले के भन्यो, निहोन्नो रेउरी वा सुसी नि खागिरु, जापानिज परिकारमा चाहिँ सुसी एकदमै बेस्ट हुन्छ, जापानिज परिकार चाहिँ सुसी बेस्ट हुन्छ अथवा राम्रो हुन्छ, मिठो हुन्छ भन्न खोज्या होला है त। यसरी चाहिँ प्रयोग गर्न मिल्यो। अब अर्को सेन्टेन्स छ, यसले के भन्छ भने बेन्क्यो वा आसानी खागिरु, अध्ययन गर्दा चाहिँ, अध्ययन गर्ने हो भने चाहिँ बिहान गर्नुहोस्, बिहान राम्रो हुन्छ भनेर हामी कसैलाई पनि भन्छौँ नि त, हो त्यस्तै कुरा गरिरहेछ। अध्ययन गर्न चाहिँ बिहान, बिहानको समय, आशा भनेको त बिहान हो नि त, बिहान गर्दा चाहिँ बेस्ट हुन्छ, राम्रो हुन्छ भनेर भन्दैछ है त। ल एकैछिन, ल गोमेन्ने माथि यो अलिकति छुट्टै रहेछ। ल अर्कोले के भन्छ भने ताइसेचुना हितोनी खागिरु भन्छ। यो छोटो छ, के भन्यो भने ताइसेचुना हितोनी खागिरु भनेको, अब ताइसेचु भनेको, अब गोमेनले फेरि ताइसेचु आयो, सिन्सेचु, सिन्सेचुना हितोनी खागिरु होइन त। सिन्सेचुना हितोनी खागिरु भनेको मान्छे चाहिँ दयालु, मान्छे चाहिँ राम्रो हुन्छ, दयालु मान्छे चाहिँ बेस्ट हुन्छ, उत्तम हुन्छ भन्न खोजेको रहेछ। ए ठिक ठिक, अघि कृष्ण सरले भन्दै हुनुहुन्थ्यो, मैले ताइसेचु बोलेको रहेछु गोमेनले, सिन्सेचु है, त्यस्तै आइहाल्छ मुखमा त फ्याट्टै होइन। ओके, त्यही त, अब खान्जी त उसै पनि अब कमजोर भइन्छ, त्यही माथि पनि अब बोल्दा बोल्दै के के बोलेछु होइन। सिन्सेचुना हितोनी खागिरु, सिन्सेचु भनेको दयालु मान्छे चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ भनेर भन्छ है त। ल यसरी चाहिँ हामीले नि खागिरुको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ तोवा खागिरा नाइ। यसको अर्थ हुन्छ डट भन्ने हुँदैन। अब यसको सेसुजोको के हुने भयो त? भब अथवा इ एडजेक्टिभ हो भने फुचुके तोवा खागिरा नाइ, नाउन अथवा नाकेयोसी हो भने तोवा खागिरा नाइ जस्ताको तस्तै युज गर्न मिल्यो। अब यसको सेसुजोको सकिएपछि अब हामी एउटा दुईटा रेबुन हेर्छौँ है त। यसो उदाहरणको सेन्टेन्सहरू हेर्छौँ अनि अझ क्लियरसँग बुझिन्छ। पहिला यसको अर्थ के बुझ्यौँ हामीले? तोवा खागिरा नाइको अर्थ के हुँदो रहेछ? डट भन्ने हुँदैन। अब के भन्ने हुँदैन त भन्ने कुरा अब यहाँ उदाहरण हेरेर बुझिन्छ। निहोन्नी सुन्देमो, जापानमा बसे पनि निहोङ्गोगा पेरा पेरानी नारु तोवा खागिरा नाइ। जापानमा बस्दैमा अथवा जापानमा बसे पनि जापानिज भाषा चाहिँ फरर बोल्ने हुन्छ भन्ने चाहिँ हुँदैन। यसरी चाहिँ प्रयोग गर्न मिल्यो। त्यसै गरी अर्को छ जिउनेन उन्तेन सितेमो, 10 वर्ष ड्राइभिङ गरे पनि जिको ओ ओकोसानाई तोवा खागिरानाई, दुर्घटना गराउँछ, सरी दुर्घटना गराउँदैन। अब ओकोसु भनेको दुर्घटना घटाउनु, गराउनु भन्ने अर्थ दिन्छ के। दुर्घटना चाहिँ घटाउँदैन भन्ने चाहिँ हुँदैन। के भन्यो यसले? 10 वर्ष जापानमा बसे पनि दुर्घटना घटाउँदैन। कस्तो फेरि गोमेन नै मिस्टेक भयो। 10 वर्ष ड्राइभिङ गरे पनि दुर्घटना घटाउँदैन भन्ने चाहिँ हुँदैन भन्यो है। ल अब त्यसै गरी अर्को हेरौँ त। ओखानेगा आरेबा सिवावासे तोवा खागिरानाई, पैसा भएमा अथवा पैसा हुँदैमा, सिवावासे भनेको खुसी, के भनेको छ त? सिवावासे भनेको खुसी, तोवा खागिरानाई खुसी हुन्छ भन्ने हुँदैन, पैसा हुँदैमा खुसी हुन्छ भन्ने हुँदैन। ल यसरी चाहिँ सेन्टेन्स बनाउन मिल्यो। यसै गरी अर्को छ, तपाईँले के भन्छ भने यहाँ युमेना हितोगा सिन्सेचु तोवा खागिरा नाइ, होइन त? प्रसिद्ध मान्छे, फेमस मान्छे, पपुलर मान्छे चाहिँ दयालु हुन्छ भन्ने चाहिँ हुँदैन, भन्ने हुँदैन भन्दैछ। ल अर्कोले के भन्छ भने अर्को सेन्टेन्सले खारेगा इचुमो तादासी, ऊ चाहिँ सधैँ सही, तोवा खागिरा नाइ भन्ने हुँदैन। ऊ चाहिँ सधैँ सही हुन्छ, सत्य हुन्छ भन्ने हुन्छ त? हुँदैन भन्नु खोजेको। ल यसरी चाहिँ हामीले तोवा खागिरा नाइको प्रयोग गर्न मिल्छ होइन त? ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी अर्को ग्रामर छ हाम्रो दोन नानी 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 तेमो, जस्तो डडडड भए पनि। अब यसको सेचोको कस्तो हुने भयो त? दोन नानी प्लस भब हो भने तेमो, इ एडजेक्टिभ हो भने कुतेमो, अनि नाउन अथवा ना एडजेक्टिभ हो भने देमो। ल यसरी चाहिँ यसको सेचोको हुन्छ है। यसै गरी एक दुईवटा रेबुनहरू हेरौँ। अब मैले यहाँ एउटा सेन्टेन्स सुरुमा यसलाई बनाएको छु। यो भनेको हामीले योभन्दा अगाडि पढेको ग्रामर हो। इकुरा नानी नानी तेमो भन्ने प्याटर्न हो। के रहेछ त यो? यसको प्याटर्न भनेको इकुरा अनि नानी नानी तेमो भन्ने यो ग्रामरको प्याटर्न हामीले योभन्दा अगाडि पढेको ठ्याक्कै यसैको चाहिँ। अब यहाँ माथि हेर्नुहोस् त, दोन नानी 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 तेमो छ भनेको जस्तो भए पनि अर्थ दिने भयो यसले। अनि इकुरा नानी नानी तेमो भयो भने जति भए पनि भन्ने अर्थ दिन्छ है त। यसको यति मात्रै फरक हो। अनि अब यसले चाहिँ एउटा सेन्टेन्स पहिलाको पनि हेरौँ, रिपिट हुन्छ होइन। कोरेवा इकुरा ताखा कुतेमो, यो चाहिँ जति महँगो भए पनि खाइताई देश किन्न चाहन्छु। के भन्यो यसले? यी कुरा प्रयोग गरेको छ यहाँ। यी कुरा हामीले योभन्दा अगाडि पढेको प्याटर्न हो, ग्रामर हो, तर पनि यहाँ सेम सेम भएको हुनाले मैले रिपिट गरेको हो। यी कुरा ताखा कुतेमो, जति महँगो भए पनि खाइताई देश किन्न चाहन्छु। ल सकियो होइन त। यसरी चाहिँ यी कुराको प्रयोग गर्न सकियो। यो प्याटर्न योभन्दा अगाडि पढेको छ यो ग्रामर। अब आजको प्याटर्नमा छिरौँ त। दोन्नानी गाम्बातेमो केखावा खावारा नाइ, जस्तो मेहनत गरे पनि रिजल्टमा परिवर्तन हुँदैन अथवा फरक हुँदैन भनेर यसरी बोल्न मिल्छ। अनि त्यसरी यहाँ फरक हुँदैन हुन्छ है, यहाँ नेपालीमा अलि उल्था मिलेन यहाँनिर, फरक हुँदैन अथवा फरक छैन, फरक आउँदैन भन्न खोजेको। ल यसै गरी अर्को छ दोन्नानी ओखाने मोची देमो सियावासे तोवा खागिरा नाइ भनेको जस्तो धनाढ्य, ओखाने मोची भनेको धनी भनेको, जस्तो धनाढ्य भए पनि सियावासे तोवा खागिरा नाइ खुसी हुन्छ भन्ने हुँदैन। ल त्यसै गरी अर्को जाउँ, दोन्नानी सामु कुतेमो सोतोदे उन्दो सुरु, जस्तो जाडो भए पनि बाहिर एक्सर्साइज गर्छु, व्यायाम गर्छु भनेर भन्छ। अब चाहिँ यसले अब अर्को सेन्टेन्स छ, どんなに静かでも जस्तो शान्त भए पनि 集中できないことがある। जस्तो शान्त ठाउँ भए पनि अब ध्यान केन्द्रित गर्न अथवा एकाग्र हुन नसकिने कुराहरू पनि हुन्छ, नसकिने पनि हुन्छ भन्न खोजेको छ, हैन त? ल, यसरी चाहिँ どんなに नानी नानी てもको प्रयोग गर्न सकिन्छ र यसको सँगसँगै いくらても भन्ने पनि उस्तै उस्तै अर्थ दिन्छ, हैन? प्याटर्न पनि सेम छ, हैन? どんなにको ठाउँमा いくら मात्रै फरक छ। いくらले जति भए पनि भन्ने अर्थ दिन्छ भने どんなにले जस्तो भए पनि भन्ने अर्थ दिन्छ। ल, यति नै हो है त। ल, 皆さん頑張ってください।